रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टीभित्रको विवाद र समसामयिक राजनीतिबारे सत्तारूढ नेकपाका शीर्ष नेताहरू आज पनि छलफलमा। सरकार बिचौलियाको चंगुलमा फसेको भन्दै चौतर्फी आलोचना। ड्रायर मेसिन खरिदका लागि झापामा गएको अनुदान रकम लगातार 4 वर्षदेखि फ्रिज। आवश्यक उपकरणको अभावमा खेती र उत्पादन घट्दा कृषक भने चिन्तित। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7 लाख नाग्यो। संक्रमणका कारण औसतमा प्रत्येक 15 सेकेन्डमा एकजनाको मृत्यु। र डिफेन्डिङ च्याम्पियन राफाल नाडालले यो वर्षको युएस ओपन टेनिस नखेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
पार्टीभित्रको विवाद अन्त्यको प्रयास स्वरूप सत्तारूढ नेकपाका शीर्ष नेताहरू आज पनि छलफलमा जुट्दैछन्। नेतृत्वमा शक्ति सङ्घर्षसँगै राष्ट्रिय राजनीतिका थुप्रै मुद्दामा अन्तर्विरोध उत्कर्षमा पुगेका बेला लगानी बोर्डको कार्यकारी प्रमुखमा विवादास्पद छविका सुशील भट्टको नियुक्तिसँगै नेकपामा चर्को विवाद पनि सुरु भएको छ। सरकार बिचौलियाको चङ्गुलबाट बाहिर निस्कन नसकेको भन्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका छन्। वरिष्ठ नेता खनालले बालुवाटारस्थित प्रधानमन्त्री निवासमा अपराह्न 5 बजे हुने छलफलमा समसामयिक राष्ट्रिय राजनीतिका सबै विषयमा आज छलफल हुने जानकारी दिनुभयो। सरकारले विवादास्पद छविका व्यक्तिलाई बोर्डको प्रमुख बनाएको प्रति गम्भीर आपत्ति प्रकट भएको र आगामी दिनमा पार्टीलाई नसोधिकन यस्ता निर्णय नगर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको खनालले बताउनुभयो। बारम्बार स्थगित हुँदै आएको स्थायी कमिटिको बैठक अविलम्ब बोलाउने र राष्ट्रिय राजनीतिका यसअघिकै एजेन्डामा बहस गर्ने बारे आजको बैठकमा छलफल हुने खनालले बताउनु भएको छ। गत असार 10 गते सुरु स्थायी कमिटी बैठकमा सरकारको नियमित काम कारवाहीको समीक्षा, भारतसँगको सीमा विवाद, एमसीसी बाढी पहिरोले मुलुकभर पुर्याएको जनधनको क्षति लगायतका विषयमा छलफल गर्ने भने पनि प्रमुख प्रधानमन्त्रीको राजीनामा बैठक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएको थियो। त्यसयता स्थायी कमिटी बैठक दर्जनभन्दा बढी पटक स्थगित भइसकेको छ भने पार्टीभित्रको शक्ति सङ्घर्ष र अन्तर्विरोध पनि उत्कर्षमा छ।
लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील भट्टको नियुक्तिलाई लिएर चौतर्फी आलोचना भएको छ। विकास निर्माणका ठूला आयोजना हात पार्न राजनैतिक बिचौलियाको काम गरेको आरोप लागेका भट्टलाई नै लगानी बोर्डमा नियुक्त गरेको भन्दै सत्ता पक्षसँगै प्रमुख प्रतिपक्षी र विभिन्न राजनैतिक दल एवं सरोकारवालाहरूबाट आलोचना भएको हो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईले सरकारी कदमको विरोध गर्नुभएको छ। सरकार भ्रष्ट र पुँजीपतिहरूको चंगुलमा फस्दै गएको डाक्टर भट्टराईले आरोप लगाउनु भएको छ। कंग्रेसले पार्टीका तर्फबाट औपचारिक धारणा सार्वजनिक नगरे पनि नेताहरूले भने माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत विरोध गरेका छन्। प्रवक्ता विश्वप्रकाश शर्माले ट्विट मार्फत लगानी बोर्डको नियुक्तिबारे जनतालाई जवाफ दिने दायित्व सरकारको भएको उल्लेख गर्नुभएको छ। नेता धनराज गुरुङले लगानी बोर्डमा हालै नियुक्ति गरिएका भट्टबारे स्पष्ट पार्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। नेतृत्वले राष्ट्रभन्दा व्यक्तिगत हितलाई माथि राख्दा समस्या भएको गुरुङको टिप्पणी छ। भट्टको नियुक्तिप्रति फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा समेत व्यापक विरोध भइरहेको छ। यसअघि हिजो सत्तारूढ नेकपामा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनालले हिजो बसेको बैठकमै आपत्ति जनाउनु भएको थियो। योजना आयोगका सदस्य समेत रहिसकेका भट्टलाई ठूला आयोजनामा बिचौलियाको काम गरेको, निर्माणाधीन आयोजनाको लागत बढाई अनियमितता गरेको लगायतका आरोप लगाइएको छ।
स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएकी पर्साकी एक युवतीमा कोरोना संक्रमण पुष्टि भएको छ। नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पताल वीरगञ्जमा उपचारका लागि लैजाने क्रममा बाटोमा नै मृत्यु भएकी पोखरिया नगरपालिका 9 निवासी 18 वर्षीय युवतीमा कोरोना भाइरस पोजिटिभ देखिएको हो। नागरिक नारायणी अस्पतालको प्रयोगशालामा गैराती भएको पीसीआर परीक्षणमा कोरोना पोजिटिभ देखिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभएको छ। अस्ति सोमबार ती युवतीलाई पटक पटक बान्ता भएपछि अस्पताल लगिएको थियो। साउन यता मात्रै पर्सामा 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ।
धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा कार्यरत एक नर्समा कोरोना भाइरस पुष्टि भएपछि अस्पतालको ओपीडी सेवा बन्द गरिएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले विज्ञप्ति प्रकाशित गरेर सेवा बन्द गरिएको जानकारी दिनुभएको छ। अस्पताल प्रशासनले अहिले नर्सको सम्पर्कमा आएकाहरूको पीसीआर गर्ने तयारी गरिरहेको छ। उनीहरूको रिपोर्ट आएपछि मात्र अस्पतालको नियमित सेवा सञ्चालन गर्न सकिने बताइएको छ। बागलुङमा कुल संक्रमित 247 मध्ये 233 जना निको भइसकेका छन्। जिल्लाको निसी खोलाका एक युवकको मृत्यु भएको छ भने 12 जना आइसोलेसनमा छन्।
रूपन्देहीको देवदह नगरपालिका लकडाउन गरिएको छ। नगरपालिकामा रहेको एक बैंकका कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएपछि देवदह नगरपालिकाले अत्यावश्यक बाहेकका सेवा बन्द गराएको हो।
नगरपालिकाको आकस्मिक बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी अर्को निर्णय नभएसम्मका लागि देवदह क्षेत्रमा अत्यावश्यक बाहेक सबै सेवा बन्द गरिएको जनाएको छ। बन्दको समयमा पैदल यात्रीदेखि सवारी साधन कुनै पनि पेसा व्यवसाय सञ्चालन गर्न बन्द गरेको नगर प्रमुख हिराबहादुर केसीले बताउनुभयो। नगरपालिकाले खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय गरेको छ। अहिले सो बैंकका 25 जना कर्मचारी होम क्वारेन्टिनमा छन्। उनको सम्पर्कमा आएका व्यक्तिलाई तत्काल सम्पर्कमा आउन नगरपालिकाले आह्वान समेत गरेको छ।
सप्तरीमा होम क्वारेन्टिनमा रहेका एकजनाको मृत्यु भएको छ। 1.5 महिना अघि मलेसियाबाट आएर होम क्वारेन्टिनमा रहेका रूपनी गाउँपालिका वडा नम्बर 5 गडियाका 45 वर्षीय व्यक्तिको हिजो मृत्यु भएको हो। उनको PCR परीक्षण भने भएको थिएन। रूपनी गाउँपालिकाका अध्यक्ष हरिराम यादवका अनुसार होम क्वारेन्टिनमा रहेका बेला PCR परीक्षणका लागि उनलाई बोलाइए पनि उनी राजविराज गएर गराउने भन्दै पन्छिएका थिए। उनको PCR परीक्षण गरिने तयारी भएको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवले बताउनुभयो। यता राजविराज स्थित छिन्नामस्ता अस्पतालमा गैराती दुईजनाको मृत्यु भएको छ। गत 15 साउनमा दम र ज्वरोको लक्षण भएपछि अस्पताल भर्ना भएका दुईजनाको गैराती मृत्यु भएको प्रमुख यादवले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी शंकरहरि आचार्यले तिनैजनाको स्वाब संकलनपछि अन्त्येष्टिका लागि अनुमति दिने बताउनुभयो।
ड्रायर मेसिन खरिदका लागि झापामा गएको अनुदान रकम लगातार 4 वर्षदेखि फ्रिज भइरहेको छ। अनुदान रकम फ्रिज हुँदा त्यसको असर चैते धानमा परेको छ। जिल्लामा चैते धानको खेती घटेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन कार्यक्रम सञ्चालनमा रहेको जिल्लामै चैते धानको उत्पादन घटेपछि किसान चिन्तित बनेका छन्। थप विवरणसहित झापाबाट सहकर्मी अर्जुन राजवंशी।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपरजोन कार्यक्रम सञ्चालनमा आएपछि जिल्लाको सीमावर्ती कचनकवल गाउँपालिकाका किसान उत्साहित बनेका थिए। वर्षमा एक बाली मात्र धान खेती गर्ने गरेका किसान त्यसपछि भने 3 बालीसम्म लगाउन थाले। विशेष गरी चैते धानको क्षेत्र विस्तार गरियो। 2072 सालमा कचनकवल क्षेत्रमा 100 हेक्टर जमिनमा मात्र चैते धानको खेती गरिएको थियो। धान सुपरजोन लागू भएपछि चैते धानको खेती 2075 सालसम्ममा 1500 हेक्टरसम्म गरिएको थियो। 3 वर्ष लगातार क्षेत्र वृद्धि गरिकी चैते धान लगाएका किसान गत वर्ष भने करिब 500 हेक्टरमा मात्र खेती गरेका थिए। खेती घट्नुको मुख्य कारण जिल्लामा ड्रायर मेसिन स्थापना नहुनु बताउनुहुन्छ सुनौलो भविष्य साना सहकारी संस्था बनियानीकी प्रबन्धक भगीरथ प्याकुरेल।
ड्रायर तथा बोइलर मेसिन नहुँदाको अवस्थामा कृषकहरूले उत्पादन गरेको धान बिक्री भइरहेको छैन र समयमा बिक्री नभइदिँदा किसानहरूको भण्डारण गर्ने त्यस्तो व्यवस्थित किसिमका टहराहरू निर्माण गर्न पनि सकिएको छैन।
चैते धान असारमा काटिन्छ। काट्नासाथ धान बिक्री गर्नुपर्छ। बिक्री नभए सुकाएर गोदाममा राख्नुपर्छ। तर वर्षातको समयमा धान सुकाउन सकिँदैन। त्यस्तो बेला चैते धानलाई सुकाउन ड्रायर मेसिनको आवश्यकता पर्छ। किसानले ठूलो परिमाणमा धान उत्पादन गरे पनि समयमा बिक्री नहुनु, बिक्री नभएका धानलाई सुकाएर गोदाम घरमा राख्ने सुविधा नभएपछि चैते धानको खेती घटाउनुको विकल्प नभएको किसानको गुनासो छ। धान सुपर जोन कार्यक्रम सञ्चालनमा रहेकै जिल्लामा धानको खेती र उत्पादन घट्नु गम्भीर विषय भएको सरकारवाला बताउँछन्। ड्रायर मेसिन स्थापना हुन नसके जिल्लामा चैते धानको खेती र उत्पादन थप घटेर जाने धान सुपर जोन सञ्चालक समितिका निवर्तमान अध्यक्ष नवराज भट्टराई बताउनुहुन्छ।
यो उत्पादनशील क्षेत्रमै यो डायर र चाहिँ अब यो बोइलर बनाउने किसिमका मेसिनहरू यो जडान गर्न सकिएन भने अहिले त गत वर्षको तुलनामा यो वर्ष आधा मात्रै घट्यो। अब यस्तै स्थिति रहिरहेको भने किसानले यो चैते धान यो नलगाउने खालको स्थिति उता सिर्जना हुन सक्ने अवस्था हुँदै गइरहेको मैले चाहिँ अनुभूति गरेको अवस्था छ।
परियोजना अन्तर्गत 2076-77मा ड्रायर मेसिन खरिदका लागि जिल्लामा 1 करोड़ रुपैयाँ विनियोजन भएको थियो। 2075-76मा जिल्लाको महारानी झोडा क्षेत्रका लागि ड्रायर मेसिन खरिद गर्न संघीय सरकारले 50% अनुदान उपलब्ध गराउने गरी सूचना प्रकाशन गरेको थियो। 2074-75मा 84 लाख र 73-74मा 3 करोड़ रुपैयाँ विनियोजन भए पनि यी सबै बजेट फ्रिज भएर गएका छन्। सरकारले 50% अनुदान विनियोजन गरेको हो। थप 50% रकम किसानले जुटाउन नसकेकै कारण ड्रायर मेसिनको अनुदान लगातार फ्रिज भएर गएको परियोजना कार्यान्वयन इकाइ चन्द्रगढीका अधिकृत गोविन्द मगर बताउनुहुन्छ।
विशेष गरी जोत्ने, त्यसपछि बाली भित्राउने र यो पूर्वाधारका कामहरू जस्तो गोदाम घर निर्माण, प्रशोधन केन्द्र र यो ड्रायर स्थापनाहरूमा चाहिँ अलिक 85% भन्दा बढीमा चाहिँ अनुदान हुनुपर्छ भन्ने कृषक तथा निजी उद्यमी र मेसिनरी आपूर्तिकर्ताहरूको गुनासो रहेको छ। एउटा मेन समस्या भनेको त्यो।
आयातलाई रोक्दै मुलुकलाई धान उत्पादनमा आत्मनिर्भर बनाउने सरकारको लक्ष्य छ। लक्ष्य प्राप्ति गर्न सरकारले वर्षेनी करोडौं रुपैयाँ खर्चिरहेको छ। उत्पादन वृद्धिमा मात्र केन्द्रित रहेको सरकारले किसानलाई आवश्यक पर्ने सबै खाले यन्त्र उपकरण स्थापना गरिदिन सके धान उत्पादनमा आत्मनिर्भर हुन असम्भव नरहेको कृषि विज्ञको भनाइ छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
पर्साको सशस्त्र प्रहरी बेस क्याम्प पोखरियाको टोलीले 36 किलो चरेस बरामद गरेको छ। पोखरिया नगरपालिका 2 झाखरा टोलमा 70 प्याकेट चरेस बरामद भएको सशस्त्र प्रहरी निरीक्षक हरित बडुवालले जानकारी दिनुभयो। विशेष सुराकीको आधारमा सशस्त्रको टोलीले ठूलो परिमाणमा चरेस बरामद गरेको उहाँको भनाइ छ। प्रहरी टोलीलाई देखेर कारोबारीले लागुऔषध चरेस खेतमा फालेर भागेका थिए। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। गण्डकी प्रदेश सरकारले पहिरो पीडितका लागि एकीकृत स्थायी आवास पुनर्निर्माणको तयारी थालेको छ। संघीय सरकारले भूकम्प पीडितका लागि भूकम्प पीडितका लाभग्राहीलाई झैँ पहिरो पीडितलाई पनि सूचीमा राखेर 3 लाख रुपैयाँ दिने निर्णय गरेसँगै गण्डकीले यसमा रकम थपेर पहिरो पीडितको घर बनाइदिने भएको हो। गण्डकी प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले म्याग्दी, लमजुङ, स्याङ्जा, तनहुँ लगायतका जिल्लामा गरी 500 घर पुनर्निर्माण गरिने बताउनु भएको छ। प्रदेश सरकारले पहिरो पीडितको एकीकृत बस्ती पुनर्निर्माणका लागि सबैभन्दा पहिले भौगर्भिक अध्ययन गर्ने जनाएको छ। कार्यदलको अध्ययनबाट उपयुक्त देखिएको स्थानमा बस्ती बसाउने तयारी गरेको प्रदेश सरकारको तयारी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 भाइरस संक्रमणका कारण विश्वमा प्रत्येक 15 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। प्रत्येक 24 घण्टामा औसतमा 5,900 जनाको ज्यान जाने गरेको रोइटर्सले उल्लेख गरेको छ। विश्वभर हालसम्म संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7 लाख नागेको छ। हालसम्म 7,03,000 बढीको मृत्यु भइसकेको जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। अमेरिका, ब्राजिल, मेक्सिको तथा भारत संक्रमणका कारण सबैभन्दा बढी प्रभावित हुने मुलुक हुन्। अमेरिकामा संक्रमित हुनेको संख्या 64 लाख नाग्दा ल्याटिन अमेरिकी मुलुकमा समेत संक्रमण तीव्र गतिमा फैलदै गएको छ। त्यहाँ 1 करोड़ मानिस संक्रमणको जोखिममा रहेको संयुक्त राष्ट्रसंघको मानव व्यवस्थापन कार्यक्रमलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। विश्वमै स्वास्थ्य सेवा चुस्त भएको मुलुकको रूपमा चिनिएको अमेरिकामा 3 करोड़ 30 लाख मानिस जोखिममा रहेको जनाइएको छ।
लेबनानको राजधानी बेरुतमा उच्च प्रज्वलनशील पदार्थ एमोनियम नाइट्रेट विस्फोट हुँदा 78 जनाको मृत्यु भएको छ। 4000 बढी घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अस्पतालमा बिरामी राख्ने शैय्या अपुग हुँदा घाइतेको उपचारमा समेत प्रभाव भएको बीबीसीले उल्लेख गरेको छ। बेरुत स्थित एक वायर हाउसमा असुरक्षित करिब 6 वर्षदेखि भण्डारण गरी राखिएको 2750 टन एमोनियम नाइट्रेट विस्फोट भएको थियो। विस्फोटको आवाज 240 किलोमिटर टाढाको साइप्रस स्थित टापुमा समेत सुनिएको बताइएको छ।
अब एउटा खेल प्रसङ्ग। दोस्रो वरीयताका स्पेनी राफेल नाडालले युएस ओपन नखेल्ने भएका छन्। प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन समेत रहेका नाडालले कोरोना महामारीको अवस्थामा सुधार नआएकाले प्रतियोगिताबाट नाम फिर्ता लिएको बताएका हुन्। युएस ओपन आगामी अगस्त 31बाट न्यूयोर्कमा हुनेछ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत नाडालले यो वर्षको प्रतियोगिता नखेल्ने घोषणा गरेका हुन्। 34 वर्षीय स्टारले भनेका छन्, विश्वभरको स्वास्थ्य अवस्था निकै जोखिमपूर्ण बनेको छ। यसको नियन्त्रणमा असफल बन्दा संक्रमणको दर बढिरहेको छ। धेरै कुरा विचार गरेर मैले यो वर्षको प्रतियोगिता नखेल्ने निर्णय लिएको छु। स्विस रोजर फेडररले पनि घुँडाको चोटका कारण प्रतियोगिता नखेल्ने सम्भावना छ। महिलातर्फ पनि अस्ट्रेलियन एस्लेक बटीले यो सिजन सहभागिता नजनाउने बताइसकेकी छन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सन्तोष र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।